नमस्ते, म लक्ष्मि देवि, म जेन्जी पनि हुँ, म गोर्खाबाट हुँ। म अहिले यतिखेर माइतीघर मण्डलामा शान्ति तिमी फर्किआऊ भन्ने अभियानसहित निर्जला व्रत बस्छु भनेर घोषणा गरेर हिजोबाट बस्न थालेको छु। हामी जेन्जीलाई यतिखेरको समयमा चाहिएको भनेको जो मर्नुभयो, जो बित्नुभयो, जो शहीद हुनुभयो उहाँहरूको लागि न्याय हो। अनि अब हाम्रो पछिको भविष्य हो है। अब यतिका समय हामीले कुरेर बस्दा पनि न्याय पाएनौँ, अब हाम्रो भविष्य पनि उनीहरूले बनाइदिन्छन् भन्ने मलाई चाहिँ विश्वास छैन, किनकि मैले उनीहरूको राजनीतिलाई राम्रोसँग देखेको छु। अब यो अवस्थामा हामीले गर्नुपर्ने के हो त भनेर मैले हाम्रा जेन्जी साथीहरूलाई सम्झाउन बुझाउन सक्छु कि केही सन्देश दिन सक्छु कि यहाँ बसेर भनेर पनि आएको छु। अनि राजालाई पनि केही सन्देश दिन सक्छु कि भनेर आएको छु है। यतिखेर यो देशले अभिभावक खोजिरहेको छ, देश रोइरहेको छ, हामी न्याय खोजिरहेका छौँ। अनि नक्कली अभिभावकले न्याय दिनुहुन्न, सक्कली नै आउनुपर्छ, आउनुहोस् भन्नको लागि म यहाँ आएको छु। अब जुन अरू अरू पार्टीहरू हुनुहुन्छ, अरू अरू व्यक्तिहरू हुनुहुन्छ, आन्दोलन गर्नुभएको छ, तोडफोड गर्नुभएको छ, फेरि पनि गर्छु भन्नुभएको छ। अनि मेरो उद्देश्य चाहिँ मैले यहाँ बुद्धको फोटो राखेको छु, मन्दिरको फोटो राखेको छु, अनि राजाको फोटो राखेको छु। यसको अर्थ हाम्रो नेपाल भनेको बुद्ध भूमि हो, धर्मको भूमि हो, शान्तिको भूमि हो। यस्तो क्रान्ति गरेर, युद्ध गरेर, रगत चुहाएर परिवर्तन नगरौँ। यसरी लिएर आएको परिवर्तन त क्षणिक हुन्छ। हिजोको व्यक्तिहरूले जसरी परिवर्तन गरे नि हेर्नुहोस् त, आज उनीहरू सिंहदरबारबाट भागिन पर्यो, दौडिन पर्यो, रुनु पर्यो, कुटाइ खानु पर्यो, अलिकति शराब खानु पर्यो। यसरी त बन्दुक हानेर, काटेर, मारेर लिएर आएको परिवर्तनले स्थिर हुँदैन। यसले त साँच्चीकै दुःख मात्र दिन्छ, अशान्ति मात्र दिन्छ। अब हामीले त शान्ति माग्नुपर्छ देशमा। शान्ति आएपछि मात्र समृद्धि हुन्छ। अनि शान्तिको लागि शान्तिपूर्वक नै बसेको, सेतो लुगा लगाएँ शान्तिको प्रतीक, अनि बुद्धको र मन्दिरको फोटो राखेँ हाम्रो देशलाई चिनाउनको लागि। अब परिवर्तन चाहने हो भने शान्तिको मार्गबाट जाउँ। सबैजना मेरो अभियानमा सहभागी भइदिनुहोस्। मेरो अभियान चाहिँ मुख्य के हो भने जनता जनता भिडेर राजाको लागि जनता जनता भिडेर रगतै हुनुभन्दा पूर्व राजा हजुर आफै आइदिनुहोस्, मेरो यो अपिल छ भन्नको लागि। राजाको लागि मेन त राजाको लागि हजुर आफै आइदिनुहोस्, हामी हजुरको लागि भिडेर मरेर हजुर गएको औचित्य हुँदैन भन्नको लागि मेन यहाँ आएको हो।